नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार। आज हामी कवि तुलसीदासको जीवनका पानाहरू पल्टाउँदैछौँ। उहाँको जयन्तीको सन्दर्भमा हामीसँग उहाँको जीवनका महत्त्वपूर्ण मोडहरू समेटिएका केही जानकारीहरू छन्। जन्मका अनौठा घटनादेखि लिएर कठिन बाल्यकाल अनि रामायणसँगको उहाँको त्यो गहिरो सम्बन्धसम्म। आजको हाम्रो छलफलमा हामी तथ्यहरूलाई अलिक केलाएर हेर्नेछौँ। तुलसीदासको व्यक्तित्व अनि उहाँको त्यो कालजयी सिर्जना पछाडिको प्रेरणा बुझ्ने कोसिस गर्नेछौँ। सुरुवातमा एउटा चाखलाग्दो विश्वासबाट कुरा गरौँ। तुलसीदासलाई महर्षि वाल्मीकिको पुनर्जन्म मानिन्छ अरे। यो विश्वासले मात्र पनि मतलब उहाँको आध्यात्मिक उचाइ कति थियो होला भन्ने संकेत गर्छ। अनि उहाँले रचना गर्नुभएको हनुमान चालिसा, त्यो त आज विश्वभरका करोडौं हिन्दूहरूको दैनिक पाठ बनेको छ, होइन र?
हनुमान चालिसाको त्यो सरलता र भक्तिभावले नै यसलाई कालजयी बनाएको छ। अनि उहाँको जीवनको महत्त्वपूर्ण समय बनारसमा बित्यो। बनारस त्यो ज्ञान र अध्यात्मको केन्द्र थियो नि त। त्यहाँ आज पनि उहाँको सम्मानमा स्थापित तुलसी घाट छ। यसले उहाँको स्थायी प्रभावलाई जीवन्त राखेको छ। बनारस उहाँको कर्मथलो बन्यो, तर उहाँको जीवन यात्राको सुरुवात भने निकै अनौठो घटनाबाट भएको थियो।
हो, उहाँको जन्मको विवरण नै अचम्म लाग्दो छ नि। 12 महिना गर्भमा बसेर जन्मिँदा नै 32वटा दाँत हुनु अनि रुनुको सट्टा राम शब्द उच्चारण गर्नु, यी कुराहरूले उहाँलाई सुरुदेखि नै सामान्य बालकभन्दा अलि फरक देखाउँछ।
जन्मने बित्तिकै राम उच्चारण गरेकाले नै उहाँको नाम रम्बोला राखियो भन्ने कुरा त उहाँले स्वयं आफ्नो भक्तिपूर्ण पत्र र स्तुतिहरूको सङ्ग्रह विनय पत्रिकामा उल्लेख गर्नुभएको छ। यो घटनाले उहाँको जीवन रामभक्तिमा समर्पित हुने मतलब एक किसिमको पूर्वनिर्धारित संकेत जस्तो देखिन्छ।
तर यो दैवी संकेत जस्तो देखिए पनि उहाँको प्रारम्भिक जीवन त्यो त अत्यन्तै कष्टकर थियो। जन्मको केही समयमै आमा गुमाउनु पर्यो अनि बुवा पनि। यो पारिवारिक विपत्तिले उहाँलाई सानैमा टुहुरो बनायो।
हो, सुरुमा घरकी दासी चुनियाले संरक्षण त दिइन्, तर उनको पनि मृत्यु भएपछि बालक रम्बोला त सडकमा एक्लै भए। त्यो एक्लोपन, त्यो असुरक्षाको भावना, यस्तो कठिन अनुभवले पक्कै पनि पछि उहाँले रच्नुभएका भक्ति रचनाहरूमा, विशेष गरी विनय पत्रिकामा पाइने त्यो सांसारिक दुःखबाट मुक्तिको तीव्र आकांक्षालाई गहिरो प्रभाव पारेको हुनुपर्छ।
वास्तवमै। अनि जीवन धान्नका लागि उहाँले घर घरमा भिक्षा माग्नु पर्यो। तर यही कठिन यात्रा उहाँको लागि एउटा अनौठो पाठशाला बन्यो, होइन त?
एकदमै। भिक्षा माग्ने क्रममा उहाँले घर घरमा गाइने, वाचन गरिने रामायणका कथाहरू, पात्रहरू अनि भक्ति गीतहरू सुन्न पाउनुभयो। यो औपचारिक शिक्षा त थिएन, तर व्यावहारिक ज्ञान थियो। यसले उहाँलाई संस्कृत भाषाको त्यो क्लिष्टताभन्दा पर जनमानसले बुझ्ने भाषामा रामकथाको मर्म बुझ्न मद्दत गर्यो होला। सायद यही अनुभवले पछि उहाँलाई रामचरित मानस जस्तो ग्रन्थ सर्वसाधारणले बुझ्ने अवधि भाषामा लेख्न प्रेरित गर्यो कि, जसले रामकथालाई संस्कृत नजान्नेहरूमाझ पनि यति व्यापक बनायो।
सानैदेखि सुनेको त्यो जनजिब्रोको रामायणले नै उहाँको लेखन शैली र भाषामा सरलता ल्याउन भूमिका खेल्यो होला है। त्यसो भए आज हामीले तुलसीदासको जीवनका केही मुख्य पक्षहरूलाई नियाल्यौं। वाल्मीकिको अवतार मानिने विश्वास, अनौठो जन्म र रामबोला नामकरण, बाल्यकालका ती दारुण दुःखहरू अनि कसरी सडकको अनुभवले उहाँलाई रामायणको ज्ञान र त्यसलाई जनभाषामा प्रस्तुत गर्ने प्रेरणा दियो भन्ने कुरा। यी सबै कुराले उहाँका रचनाहरूलाई अझ गहिरोसँग बुझ्न मद्दत गर्छ।
सुरुवाती जीवनका दुःखद घटनाहरू र पछि प्राप्त भएको त्यो अपार ख्याति र सम्मान बीचको यो विरोधाभास साँच्चै मननयोग्य छ।
आजलाई यति नै गरौँ। अर्को अङ्कमा फेरि भेटौँला। नमस्ते।